You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक श्रोता महानुभावहरू, अब चाहिँ हामीले चाहिँ यो चाहिँ अब डुटहरू चाहिँ साफसुग्रो गर्ने समय आएको छ। मौरीको सिजन भएपछि दर्शक श्रोता महानुभावहरू, जब मौरीले चाहिँ सिजन भएपछि चाहिँ अर्को चाहिँ रानी क्रिएट गरेर चाहिँ हुल छुटिने हुन्छ। हुल छुटिने समयलाई हामीले चाहिँ लक्षित गरेर चाहिँ हामीले यसरी चाहिँ घरहरू आफ्नो पुरानो छ भने पनि साफसुग्रो गरेर यसरी चाहिँ सरसफाइ बनाएर राख्नुपर्छ। चट्टै सिजन भएपछि त्यसरी यिनीहरू चाहिँ हुल छुटिएर आउँछ र मौरीहरू चाहिँ अब घार खोज्ने मौरीहरूलाई हामीले राख्न सकिन्छ। दर्शक श्रोता महानुभावहरू, साफसुग्रो बनाएर यसरी राखेको छ भने अचानक कुनै बेला प्रवेश गर्नु सक्छ, मौरी आउनु सक्छ। त्यो भएन भने हामीले चाहिँ घार खोज्दै गरेको मौरीलाई हामीले चाहिँ पक्रेर हामीले यसरी डुटमा हाल्यो भने चाहिँ अवश्य चाहिँ मौरी चाहिँ आएर प्रवेश गर्छ। यसको मतलब हामीले चाहिँ जिरो लगानीबाट चाहिँ हामीले चाहिँ मौरी पालन सुरु गर्न सकिन्छ व्यवसाय। दर्शक श्रोता महानुभावहरू, हामी किसानहरूको लागि चाहिँ यो चाहिँ भिडियो चाहिँ एकदमै चाहिँ लाभदायक हुनेछ भनेर चाहिँ मैले चाहिँ यो भिडियो तपाईँहरू समक्ष म चाहिँ सेयर गर्ने जमर्को गरेको छु। दर्शक श्रोता महानुभावहरू, तपाईँहरू पनि चाहिँ यसरी चाहिँ इच्छा शक्ति क्रिएट गर्नुहोस्। सिजन भएपछि टक्कै यसरी चाहिँ हेर्नुहोस्, जसरी मैले चाहिँ घरहरू साफसुग्रो बनाएर राखेको छु, तपाईँले पनि यो काम गर्नुहोस् सिजन भएपछि। दर्शक श्रोता महानुभावहरू, विशेष चाहिँ तराई भेगको कुरा गर्दैछु म। तराई भेगमा चाहिँ फागुनदेखि विशेष चाहिँ पुसमा कठौनी जाडो हुन्छ भने चाहिँ फागुनदेखि चाहिँ सुरु हुन्छ दर्शक श्रोता महानुभावहरू मौरीले गुड खोज्न चाहिँ। त्यसले गर्दाखेरि हामीले चाहिँ साफसुग्रो टक्कै सफा गरेर हामीले चाहिँ यसरी चाहिँ घरलाई राख्यौँ भने हामीले चाहिँ भोलि गएर चाहिँ सित्तैमा चाहिँ हामीले चाहिँ मौरी एचिभमेन्ट गर्न सकिन्छ भन्ने यो चाहिँ एउटा चाहिँ सिद्ध तथ्य, एउटा चाहिँ यो चाहिँ एकदमै चाहिँ लाइभ हो, लाइभ प्रुफ हुन्छ। त तपाईँहरूलाई म देखाउँछु। यसपछि मौरीहरू आएको पनि यसरी चाहिँ जसरी मैले चाहिँ मेरो घरहरूमा चाहिँ साफ गर्ने, यो सबै चाहिँ घरहरूमा चाहिँ मौरी आएर प्रवेश गरेको छ दर्शक श्रोता महानुभावहरू। र यसको चाहिँ पुरा भिडियो चाहिँ हेर्नु छ भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु दर्शक श्रोता महानुभावहरू, मेरो च्यानलभित्र प्रवेश गरेर हेर्नु होला। सपोज यसरी चाहिँ मौरीहरूले चाहिँ यसरी चाहिँ अब चाहिँ सिजन भएपछि आफै यसरी आएर चाहिँ घरमा चाहिँ टक्कै बस्छ। हामीले चाहिँ जिरो लगानीबाट यसरी चाहिँ हामीले चाहिँ मौरी पालन गर्न सकिन्छ। यसको मतलब यो होइन कि जिरो भन्नाले चाहिँ अब चाहिँ डुट चाहिँ अब अलिकति बनाउन हामीलाई मिहिनेत लाग्छ। डुट चाहिँ आफूले चाहिँ खोप्नुपर्छ, खोपेर बनाउने, त्यो मात्रै नभएर र फलेकाहरू चाहिँ हामी चाहिँ कलेक्सन गरेर चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ। यो हेर्नुहोस्, हामीले चाहिँ डुट मेजरमेन्ट गर्दा पनि हामीले धेरै लामो ठुलो पनि बनाउँदैन। ठक्कै यो चाहिँ मेरो चाहिँ लगभग 2.5 फिटसम्मको छ। दर्शक श्रोता महानुभावहरू, तपाईँहरू यसरी चाहिँ योभन्दा धेरै लामो छैन बनाउनु, टक्कै यसरी तपाईँलाई म नापेर देखाइरहेको छु। टक्कै लगभग 2.5 फुट, धेरै भनेको चाहिँ 3 फुट नत्र भने 2 फुट 2.5 फिटभन्दा चाहिँ तपाईँहरू लामो नराख्नुहोस् डुट। र चाहिँ डुटको साइज पनि एकदमै चाहिँ राम्रो हुनुपर्छ, ठुलो पनि हुँदैन, सानो पनि हुनु हुँदैन, ठिक्कको एकदम हुनुपर्छ दर्शक श्रोता महानुभावहरू। यसरी चाहिँ हामीले चाहिँ हेर्नुहोस्, यसरी टक्कै डुटहरू चाहिँ बनाएर राख्यो भने यसरी चाहिँ हेर्नुहोस् मौरी आएर आफै बस्छ। सपोज मेरोमा हेर्नुहोस्, यहाँनिर चाहिँ अब चाहिँ एकदम साइज साइजको डुट छ। सखुवाको काठ किन नहोस्, यसरी हेर्नुहोस्, यो मेरो सखुवाको र पनि यो चाहिँ अब घरमा चाहिँ मैले योभन्दा अगाडि चाहिँ मौरी चाहिँ बसाएको थिएँ। त्यसपछि मैले भनेको ट्रान्सफर गरेको आधुनिक घरमा। यो अहिले चाहिँ यो रित्तो खाली छ र यसमा चाहिँ म साफसुग्रो गरिरहेको छु, गर्न लागिरहेको छु। यसमा साफसुग्रो गरेर म चाहिँ अर्को नयाँ मौरीले चाहिँ बसाउने मेरो चाहिँ जमर्को। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यो चाहिँ सखुवाको हो र पनि यो काठमा चाहिँ बस्छ, यो सखुवामा पनि बस्छ, किनभने सखुवा चाहिँ एकदमै सुकेको हुनुपर्छ र यसो एकदम साइज चाहिँ एकदमै सही पर्फेक्ट साइज हुनुपर्छ, अवश्य बस्छ दर्शक श्रोता महानुभावहरू है त। तपाईँहरू पनि त्यो काम गर्नुहोस्, किनभने अब चाहिँ सिजन भएपछि टक्कै मौरी चाहिँ आफै आएर बस्छ, अथवा चाहिँ मौरी गुड खोज्दै गरेको मौरीलाई चाहिँ वर्षकै चाहिँ अब चाहिँ राख्न सक्यो भने अवश्य पनि चाहिँ हामीले चाहिँ जिरो लगानीबाट चाहिँ मौरी पालन गर्न सकिन्छ। सपोज हेर्नुहोस्, यो चाहिँ मेरो अलरेडी आएर चाहिँ यसरी चाहिँ बसेको छ। तपाईँलाई म नमुना स्वरूप देखाइरहेको छु। यो चाहिँ मौरीहरू चाहिँ यसरी हामीले टक्कै साफसुग्रो गरेर राख्यो भने आफै आएर बस्छ। यो चाहिँ एकदम ज्वलन्त उदाहरण हो। तपाईँलाई पनि म मोटिभेट गर्न चाहन्छु, इच्छा शक्ति क्रिएट गर्नुहोस्। तपाईँहरू पनि यसरी चाहिँ मौरी पालनमा लाग्नुहोस्। धेरै होइन, 2 घार 3 घार पाल्नुहोस्। आफूलाई चाहिँ अर्ग्यानिक मह खानु मिल्छ, खानु हुन्छ। त्यसपछि आफूलाई चाहिँ यसो जिउहरू पनि एक्टिभ हुन्छ। यसरी चाहिँ हामी लागि पऱ्यौँ भने होइन, अब मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस्। अब यहाँ मौरी आएको म तपाईँलाई अब देखाउन सुरु गरिरहेको छु, यो चाहिँ हेर्नुहोस् है त।
दर्सक स्रोता महानुभाबहरु, तपाईलाई आजको यो मेरो चाहिँ विषयवस्तु कस्तो लाग्यो, मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि तपाईहरुको चाहिँ सहयोगले गर्दाखेरि म चाहिँ अगाडि बढ्न सकौँ, तपाईहरुको चाहिँ हौसला र प्रेरणाले गर्दाखेरि म अगाडि बढ्न सकौँ, मलाई चाहिँ धेरैभन्दा धेरै मोटिभेसन मिलोस् भन्दै फेरि फेरि आउने दिनहरूमा यस्तै किसिमको भिडियोहरू प्रस्तुत गर्ने जमर्को गर्नेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new Krishna Rai Santosh YouTube च्यानलबाट अहिले बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। जय मौरी। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.